तौलको सन्तुलन नमिल्दाखेरि जहाज दुर्घटनामा पर्यो। दर्शकवृन्द नमस्कार, राजधानी नेपालमा तपाईलाई स्वागत छ। आज हामी एउटा जहाज दुर्घटनाको अपडेट लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। लागौँ आजको हाम्रो यस अपडेटतर्फ। सौर्य एयरलाइन्सको विमान दुर्घटनाबारे अध्ययन गर्न बनेको समितिले विमानमा भएको तौलको सन्तुलन लोड ब्यालेन्स नमिलेको प्रारम्भिक प्रतिवेदनमा औँलाएको छ। तौल र टेकअपको गति नमिलेका कारण जहाजले उचाइ लिन नसकेको प्रारम्भिक प्रतिवेदनमा जनाइएको छ। मर्मतका लागि राखिएका सामग्री जहाजमा नबाँधेर राखेको, सबैतिर तौलको सन्तुलन नमिलाएका कारण जहाजले टेकअप गर्न साथ सामान सरेर सन्तुलन बिग्रिएको प्रारम्भिक निष्कर्ष निकालेको छ। जहाजको इन्जिनमा कुनै खराबी नदेखिएको प्रतिवेदनमा जनाइएको छ। ब्यागेजसहित 18,132 किलो तौलसहित जहाजले टेकअप गरेको थियो, जसमा थप 2000 किलो इन्धन रहेको थियो। टेकअप वेटलाई तोकिएको जहाजको गति भी स्पिड नै गलत दिएको निष्कर्ष अध्ययनको छ। मर्मतका लागि उडेको जहाजलाई दिएको अनुमतिको कार्यविधि समेत पालना नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। समितिले प्रारम्भिक रूपमा 5वटा विषय अनुसन्धानका लागि तय गरेको थियो। जहाजको तौल र सन्तुलन, टेकअप गति, उडान अनुमति प्रक्रिया, मानवीय पक्ष र सेफ्टी म्यानेजमेन्ट प्रणालीका विषयमा पहिचान गरेको छ। प्रतिवेदनमा उडान अघि जहाजमा 34 दिनसम्म ग्राउन्डेड गरिएको उल्लेख छ। सम्पूर्ण मर्मत अर्थात् सी चेकका लागि साउन 8 गते पोखरा जाँदै गरेको सौर्य एयरलाइन्सको 9NNM call sign नम्बरको CRJ 200 जहाज टेकअप गर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्रै दुर्घटनामा परेको थियो। दुर्घटनामा परेर 18 जनाको ज्यान गएको थियो, जसमा सौर्य एयरलाइन्सका प्राविधिक तथा कर्मचारी, एक बालक र 3 जना चालक दलका सदस्य गरेर 19 जना सवार थिए। दुर्घटनामा परेर पाइलट घाइते भएको अवस्थामा उद्धार गरिएको थियो। उनी उपचारपछि घर फर्किएका छन्। दुर्घटना अध्ययनका लागि सरकारले रत्तिचन्द्र लाल सुमनको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। दुर्घटनाग्रस्त जहाजको कागजी प्रक्रिया तथा सामान्य प्राविधिक परीक्षण गरेर प्रारम्भिक प्रतिवेदन तयार पारेको समितिले जनाएको छ। अन्तिम प्रतिवेदनका लागि विस्तृत प्राविधिक अनुसन्धान हुन बाँकी रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। तौलको सन्तुलन नमिल्दा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भन्ने शीर्षकको समाचारलाई हामीले रातोपाटी.कमबाट साभार गरेका हौँ। हामी यस्तै र फरक फरक अपडेट तपाईँहरू समक्ष अपडेट गराउँदै जानेछौँ। नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। हस् त आजलाई भिडियो यति नै। अर्को भिडियोमा भेट्ने बाचाका साथ म कुशल गाउँले बिदा चाहन्छु। नमस्कार।